सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी पदवर्ग पहिचानबारे चर्चा गर्नेछौँ। मेनली यो क्लास 12 र 10 क्लासका विद्यार्थीहरूको लागि हो। पदवर्ग कसरी पहिचान गर्ने? पदवर्ग विकारी शब्द र अविकारी दुई प्रकारका हुन्छन्। विकारी शब्द भन्नाले नाम, सर्वनाम, विशेषण, क्रियापद भन्ने बुझिन्छ भने अविकारी शब्दमा क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात भन्ने बुझिन्छ। यसैगरी नाम भन्नाले नाम शब्द को र के प्रश्नको उत्तरमा आउँछ र नामका पछाडि ले र लाई जस्ता विभक्तिहरू जोडिन्छन् भने नाम भनिन्छ। जस्तै को आयो, अनिल आयो, को आइन्, सीता आइन्। के छ, सगरमाथा छ, कस अनि हामीहरूको दया, पानी, दस यस्तो किसिमको शब्दलाई पनि नाम भनिन्छ भने कुनै पनि शब्दको पछाडि ले र लाई जोडियो भने पनि नाम भनिन्छ। जस्तै देशले, अनिललाई। नाम शब्द व्यक्ति, जाति, समूह, वस्तु, द्रव्य, भाव आदिको परिचय दिन्छ। जस्तै राम, श्याम, those, Ramesh, 10, Sagarmatha, Tulsipur, India, Nepal, Sindhupalchok यस्तै किसिमका जुन पनि नाम भन्न पाइयो। अब सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। वाक्यमा नामकै जस्तो काम गर्ने नाम पदावली, उपवाक्य र वाक्यका सट्टामा आउने हुनाले सर्वनामलाई पनि विभक्ति चिन्ह लाग्दछ। म, त, ऊ, त्यो, तपाई, उहाँ, जो, को, आफू आदि सर्वनामहरू हुन्। रोहितले पढ्यो, जस्तै उदाहरणमा रोहितले पढ्यो, रोहित भनेको नाम हो भने त्यसको ठाउँमा आएको छ, नामको सट्टामा प्रयोग भएको छ। ऊ राम्रो श्रेणीमा उत्तीर्ण भयो, ऊ चाहिँ सर्वनाम हो। विशेषण। नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या आदि विशेषता बुझाउने पद वा शब्दलाई विशेषण भनिन्छ। वाक्यमा नामसित कुन, कस्तो, कति, कत्रो आदि प्रश्न सोद्धा उत्तरका रूपमा आउने शब्द विशेषण हुन्। उदाहरणको स्वरूप चरो ठुलो छ, कत्रो छ, ठुलो छ। कान्छो छोरो घर आयो, कुन छोरो आयो, जेठो माइलो जो भयो भने कान्छो आयो, विशेषता बुझायो। म थोरै खाना खान्छु, कति खान्छु, धेरै, थोरै, थोरै खाना खान्छु। आकाशको रङ निलो छ, कस्तो छ, निलो छ, यसले विशेषता बुझायो, त्यसैले यो विशेषण। सजिलो छ, यति थाहा पाउनु पर्यो कत्रो, कुन, कति, कस्तो भन्ने कुराको उत्तर दिनु नै विशेषण हो। अब क्रियापद। क्रियापद भन्नाले कुनै पनि वाक्यलाई टुङ्गाउँछ भने, कुनै पनि वाक्यलाई टुङ्ग्याउँछ भने त्यसलाई क्रियापद भन्ने गरिन्छ। जस्तै हरिले मिठाई खायो, खायो भनेपछि वाक्य टुङ्गायो, त्यसैले खायो भन्नाले यो चाहिँ क्रियापद हो। गाई भिरबाट लड्यो, लड्यो भन्नाले क्रियापद। म घर गएँ, गएँ भनेपछि क्रियापद। अर्को नामयोगी। नाम शब्द, नाम, सर्वनाम, विशेषणका पछाडि प्राय जोडेर प्रयोग गरिने शब्दहरूलाई नामयोगी भनिन्छ। जस्तै रुख मुनि शीतल छ, रुख भनेको नाम, मुनि भनेपछि नामयोगी भयो, नामको पछाडि जोडिएर आयो। तिमी बिना म बस्न सक्छु, बिना भनेपछि नामयोगी। शत्रु अनुसार हिसाब गर, दिनभरि घरमै बस, भरि दिनपछि आयो भरि, त्यसैले यो नामयोगी दिन चाहिँ नाम भयो। यस्तै किसिमले हामीले नामयोगी पनि पत्ता लगाउन सक्छौँ। अब कुरा गरौँ क्रियायोगीको। क्रियासित कहाँ, कसरी, किन, कहिले, कति प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द क्रियायोगी भनिन्छ। यसलाई क्रिया विशेषण पनि भनिन्छ। म काम राम्ररी गर्छु, कसरी गर्छु, राम्ररी गर्छु, कसरीको उत्तर आयो। तिमी निकै धेरै काम गर्छौ, तपाईँ अति माथि पुग्नुभयो, कहाँ पुग्नुभयो, अति माथि पुग्नुभयो। यहाँ वाक्यमा राम्ररी, निकै, अति शब्दको क्रम क्रियापद हुन्। यसलाई हाम्रो यहाँ वाक्यमा भएका निकै, अति, राम्ररी भन्ने शब्दहरू चाहिँ के हुन्, क्रियायोगी हुन्। यसरी हामीले क्रियायोगीलाई पनि थाहा पाउन सक्छौँ। अब कुरा गरौँ संयोजक। दुई वा दुई भन्दा बढी शब्द, पदवाली तथा उपवाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। तिमी र म घर जाउँ, र भनेपछि त्यहाँ तिमी र दुईटालाई जोड्यो नि त, तिमी र म, त्यसैले र चाहिँ के हो, संयोजक। केटाकेटी खेल्छन्, खेल्छन् पनि पढ्छे पनि। यहाँ के क्वेसन के रहेछ भने केटी खेल्छे पनि पढ्छे पनि, पनिले चाहिँ वाक्य जोड्यो। तिमी आऊ नत्र म नै आउँछु, नत्र। भाइ रुन्छ किनभने, किनभने। यहाँ माथिका र, पनि, नत्र, किनभने जस्ता शब्दहरू संयोजक हुन्। कुनै पनि दुईवटा शब्दलाई जोड्छन् भने त्यो चाहिँ संयोजक भनिन्छ। अब विस्मयादि बोधक, यो चिन्ह निकै नै सजिलो छ। जब विस्मयादि बोधक चिन्ह आउँछ तब हामीले विस्मयादि बोधक हो भनेर थाहा पाउनु पर्ने। विभिन्न अवस्थामा मानिसका मनमा उब्जेका संवेग, आश्चर्य, खुसी, दुखी, शोक जनाउने गर्दछ। आम्मै, छी, आम्मै कति ठुलो घर, आम्मै पछि विस्मयादि बोधक चिन्ह आयो भने यो चाहिँ विस्मयादि बोधक। छी कस्तो फोहोर, छी कस्तो फोहोरमा छी पछि विस्मयादि बोधक आयो, त्यसैले यो विस्मयादि बोधक। अब लास्टमा कुरा गरौँ निपातको बारेमा। आफ्नो स्वतन्त्र अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज रूपले प्रकट गर्न सहयोग गर्ने र भिन्नता ल्याउन सक्ने अव्यय शब्दलाई निपात भनिन्छ। जस्तै कुनै पनि शब्दलाई त्यो शब्द नभए पनि फरक नपर्ने के, मलाई त भोक पो लाग्यो, मलाई भोक लाग्यो भन्न पनि पाइयो नि त, मलाई त भोक पो लाग्यो तर पो चाहिँ त्यो नचाहिने, तर शब्दलाई अलिकति निखारपन नयाँ किसिमको शब्द बनाउने भएकाले यसलाई निपात भनिन्छ। मैले त भात खाएँ क्यारे, अब त्यो क्यारे भन्नु पऱ्यो नि त, त्यस्तै क्यारे चाहिँ नयाँ शब्द भयो, त्यसैले निपात भनिन्छ। खै उसले चालचलन त मलाई थाहै छैन उसको, खै भन्नु पऱ्यो नभने पनि हुन्छ नि त, त्यसैले खै, ता, रे, ब्यारे, त, पो जस्ता निपात शब्दहरू वाक्यमा आए भने अर्थपूर्ण बनाएका हुन्छन्, त्यसैले यिनीहरूलाई निपात भन्ने गरिन्छ। तपाईहरूले थाहा पाउनुभयो होला पदवर्ग पहिचान कसरी गर्ने, हामीले नाम कसरी थाहा पाउने, सर्वनाम कसरी थाहा पाउने, विशेषण कसरी थाहा पाउने, क्रियापद कसरी थाहा पाउने, क्रियायोगी कसरी थाहा पाउने, नामयोगी कसरी थाहा पाउने, संयोजक कसरी थाहा पाउने, विस्मयादि बोधक चिन्ह कसरी थाहा पाउने र निपात कसरी थाहा पाउने सम्पूर्ण कुराहरू यस भिडियोमा कुरा गरिसक्यौँ। तपाईहरूलाई कस्तो लाग्यो भिडियो? अझै अरू कुरा केही जान्नु छ नेपालीको बारेमा, अझ व्याकरणहरूका भिडियो थाहा पाउनु छ, कुनै कुरा जान्नु छ भने कमेन्ट लेख्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। कस्तो लाग्यो भिडियो प्रतिक्रियाको स्वरूप कमेन्ट लेख्न पनि नभुल्नुहोला। एसई 2081 को रुटिनको अपडेट पनि मैले यहाँ राखिदिएको छु, आइसक्यो रुटिन। एसई 2081 का विद्यार्थीहरू भाइ बहिनीहरू, चैत 7 गते इङ्ग्लिस छ, 8 गते नेपाली, 10 गते कम्पलसरी म्याथ, अनि 12 गते साइन्स, 13 गते सोसल, 14 गते अप्सनल पहिलो र 15 गते अप्सनल सेकेन्ड छ। सम्पूर्णलाई एसईको हार्दिक शुभकामना भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। कुनै नयाँ टपिकमा फेरि नै भेट हुनेछ। आजलाई यति नै।